सो हेलो सबैजनालाई, स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस भिडियोमा। र आज चाहिँ हामी सोलु हाइड्रो पावर लिमिटेडको चार्ट एकचोटि मजाले हेर्नेछौँ, यसमा चाहिँ के भइरहेको छ र अबको आउने दिनहरूमा चाहिँ यसको के हुन सक्छ, अथवा चाहिँ सोलु अझै पनि तपाईको यो जुन अहिलेको अल टाइम हाई छ जुन यो 800 नै पुग्ने हो कि अथवा चाहिँ नपुग्ने हो कि अथवा कुनै एरियाबाट चाहिँ रिजेक्सन हुने हो कि भन्ने कुराको बारेमा आज हामी यो स्टकको बारेमा एकचोटि मजाले हेर्नेछौँ हैन। अनि अब विगतको केही दिनदेखि हेर्नुहुन्छ भने यो टप टर्नओभरमा पनि पहिलो नम्बरमा चाहिँ यो आइरहेको थियो हैन। तपाईको अब यो सोलु हाइड्रो पावर मलाई जहाँसम्म लाग्छ सबैको नजरमा यो कम्पनी पक्कै पनि छ नै होला र कतिले त अब यो स्टक पनि आफ्नो पोर्टफोलियोमा हाली पनि राख्नु भएको होला, अब कतिले त अब किन्ने पनि सोचिराख्नु भएको होला हैन। अब यो किन्ने सही मौका हो त अथवा चाहिँ यो किन्ने सही टाइम हो त, अथवा चाहिँ सोलु चाहिँ के कस्तो कम्पनी हो अथवा चाहिँ यसलाई चाहिँ मजाले होल्ड गरियो भने चाहिँ यसको रिटर्न्सहरू के कस्तो आउन सक्छ, जुन तरिकाले चाहिँ यस्तो राम्रो राम्रो भोल्युमहरू आइरहेको छ, अब यो देखेर यसको भोल्युम र यसको प्राइस हेरेर चाहिँ यसमा के कस्तो मुभहरू आउन सक्छ भन्ने बारेमा चाहिँ हामी एकचोटि डिटेलली कुरा गर्नेछौँ। र योभन्दा अगाडि चाहिँ हामी पहिला एकचोटि नेप्सेको बारे पनि एकचोटि मजाले बुझौँ है त। सो नेप्से के भइरहेको छ त्यो पनि एकचोटि हेरौँ, किनभने अब कतिपय स्टक्सहरू बढ्नको लागि नेप्से पनि बढ्नुपर्ने हुन्छ हैन। यदि नेप्से घटिरहेको छ भने प्राय स्टक्सहरू पनि घट्ने नै गर्छ, त्यसैले चाहिँ नेप्से कहाँनिर छ के छ त्यो पनि हामीले एकचोटि मजाले ध्यान पनि दिनुपर्ने हुन्छ है त। र सरसर्ती एकचोटि हेर्ने हो भने जुन तपाईँको यो श्रावण 26 गतेको क्यान्डल छ, जुन आजको क्यान्डल, र श्रावण 26 गतेको क्यान्डललाई हेर्दाखेरि तपाईँको इन्टरडेमा हेर्नुहुन्छ भने लगभग पनि यो रेड क्यान्डलको माथि मजाले गएको थियो हैन। तपाईँको हावरलीमा मजाले चाहिँ यसको माथि पुगेको थियो, तर के भइदियो भन्दाखेरि क्लोजिङ चाहिँ दिन सकेन र यो क्यान्डलको माथिको यदि हेर्नुहुन्छ भने पुरै यो यसको लिक्विडिटी स्विप गरेको छ हैन। सो पुरै स्विप गरेको छ। सो भनेपछि अबको दिनमा आउने दिनमा के हुन सक्छ भन्दाखेरि यो क्यान्डलको पनि मुनि एकचोटि मार्केट जान सक्ने चान्सेस चाहिँ हाई हुन्छ। अब मार्केट पुरै एउटा मजाले यसरी सरसर्ती झरिरहेको छ हैन। अब यो झर्दाखेरिको क्यान्डलको साइज पनि एकचोटि मजाले हेर्नुपर्ने हुन्छ, यो क्यान्डलको साइज के कस्तो भइरहेको छ हैन, अनि यो झर्दाखेरिको सेलिङको प्रेसर कतिको छ हैन, त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि एग्रेसिभ सेलिङ छ भने चाहिँ हामीले एकचोटि त्यो बारे सोच्नै पर्ने हुन्छ, किनभने जब एग्रेसिभ सेलिङहरू आउन थाल्छ यसको मतलब कि हाम्रो रिभर्सलको चान्सेस कम हुन्छ। तर त्यो घट्दै गर्दाखेरि हाम्रो क्यान्डलको साइज एकदम नै कम सानो सानो भइरहेको छ अथवा चाहिँ घट्न पनि मानिरहेको छैन, मार्केट चाहिँ एकदम घट्न एकदम नै गाह्रो मानिरहेको छ, एकदमै बिस्तारै स्लोली घटिरहेको छ भने त्यो चाहिँ एउटा राम्रो रिभर्सलको साइन पनि हुनसक्छ हैन। किनभने हाम्रो यो हेर्नुहुन्छ भने बढ्दाखेरि चाहिँ एकदम मजाले बढिरहेको छ, तर घट्दाखेरि यहाँबाट यहाँ आउन पनि लगभग तपाईँको धेरै क्यान्डलहरू बनाएको छ हैन। सो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सेलिङ एकदम नै स्लो भइरहेको छ अथवा चाहिँ सेलर्सहरू एकदम नै थाकिरहेको छ अथवा चाहिँ अझ फर्दर पुस गर्न सकिरहेको छैन भनेर पनि हामीले बुझ्न सक्छौँ एक प्रकारले। अनि जुन यो डेलीमा अब यस्तो चार्ट बनिएको छ, अब डेलीमा एउटा क्यारेक्टर पनि सिफ्ट भएको छ जुन तपाईँहरूलाई थाहा नै होला हैन। अबको डिमान्ड एरिया कुन हुन्छ भनेर यदि तपाईँ कुरी पनि राख्नुभएको होला र अबको मेजर डिमान्ड चाहिँ हाम्रो यदि हेर्नुहुन्छ भने अबको मेजर डिमान्ड चाहिँ हाम्रो 2600 देखि 2610 को एरियामा चाहिँ हाम्रो एउटा स्ट्रङ डिमान्ड छ। अब किन भन्नुहुन्छ भन्दाखेरि यो एरियामा ठ्याक्कै तपाईँको हेर्नुहुन्छ भने एउटा अर्डर ब्लक पनि रहेको छ हैन। सो यो एरियामा एकचोटि आउन सक्ने चान्सेस पनि छ। र त्यसै गरी यसैलाई एकचोटि लाइन चार्टमा हेर्नुहुन्छ भने लाइन चार्टमा पनि ठ्याक्कै हाम्रो यो एउटा तपाईँको यसरी डाउन साइडको लिक्विडिटी लगेर एउटा चाहिँ क्युएम जस्तो टाइपको बनाएको छ, जुन भनेको क्वासिमोडो प्याटर्न भन्ने हुन्छ। तपाईँले एकचोटि त्यसलाई गुगल पनि गरेर हेर्नु के क्युएम भनेको के हो अथवा चाहिँ क्वासिमोडो प्याटर्न्स भनेको के हो भनेर तपाईँले त्यो गुगलमा पनि एकचोटि मजाले सर्च गरेर हेर्नु। सो सेम खालको यो प्याटर्न बनेको छ र हाम्रो यो तलपट्टि यो पुरै लिक्विडिटी लगेर यसको अपसाइडको पनि लगेको छ भनेपछि हाम्रो यो मेजर चाहिँ अब यो एरियामा आउने बित्तिकै चाहिँ एउटा राम्रो चाहिँ को अपसाइडको लागि चाहिँ जान सक्ने चान्स हुन्छ, तर यो एरियामा चाहिँ आएको छैन। सो झर्दै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ राम्रो राम्रो कम्पनीहरू अथवा चाहिँ राम्रो राम्रो जोनमा आएको स्क्रिप्टहरूमा चाहिँ आँखा लाउन चाहिँ मिल्छ है त। त्यसै गरी अब घटिहाल्यो भने पनि लगभग पनि हाम्रो 2 देखि 3 दिन जति घट्ला अथवा यो हप्ता चाहिँ राम्रो सेलिङ हुनसक्छ अथवा यो हप्ताभरिमा चाहिँ अब यो एरियामा चाहिँ आउन सक्ला हैन। तपाईँको शुक्रबारसम्ममा चाहिँ यो एरियासम्म चाहिँ एकचोटि आउँछ कि भन्ने चाहिँ एउटा अनुमान छ। र त्यसपछि चाहिँ कस्तो क्यान्डल बनाउँछ अथवा चाहिँ तपाईँको अब यो एरियामा आएर पनि तपाईँले चाहिँ अब झ्यापझुप्पै हामीले एन्ट्रीको लागि चाहिँ हेर्न मिल्दैन, किनभने यो एरियामा पनि हामीले हेर्नुपर्ने हुन्छ कस्तो खालको चाहिँ मार्केटले क्यान्डल फर्म गर्छ अथवा चाहिँ कुनै एउटा रेड क्यान्डल बेरिस क्यान्डलको माथि एउटा बुलिस क्यान्डलले पुरै तपाईँको इन्गल्फ गरिदिन्छ भने त्यो एउटा चाहिँ हाम्रो राम्रो चाहिँ एउटा बाइङ सेटअप हुन्छ है त। सो अहिलेसम्म त्यो रेड क्यान्डलको माथि कुनै पनि ग्रिन क्यान्डलले क्लोजिङ दिएको छैन भनेपछि हाम्रो अहिलेसम्म बाइङको कुनै पनि खालको सिस्टम अथवा सेटअप बनेको छैन। त्यसैले 2600 देखि 2610 चाहिँ एकदम नै एउटा हेर्नुपर्ने एरिया।
नै देखिन्छ है त। यदि एउटा सर्ट स्विङ को लागि तपाईँले एक्सपेक्ट गरिराख्नु भएको छ अथवा चाहिँ तपाईँले चाहिँ एउटा सर्ट स्विङको लागि चाहिँ कहिले बाई गर्ने यदि सोचिराख्नु भएको छ भने सो यसको लागि चाहिँ एउटा सानोतिनो स्विङको लागि चाहिँ तपाईँले चाहिँ यो एरियामा चाहिँ हेर्न सक्नुहुन्छ है त। ठुलो चाहिँ एक्सपेक्ट गर्न मिल्दैन, अहिले भनेको सानोतिनो स्विङको लागि चाहिँ हेर्न मिल्छ अथवा मार्केटले कुनै एउटा अपर्च्युनिटी दियो भने त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नको लागि चाहिँ एउटा मार्केटले मौका पनि दिन सक्छ है त। सो यो थियो एउटा नेप्सेको सानो अपडेट र हामी जान्छौँ फेरि सोलु हाइड्रो पावरमा है त। ओके ल, हामी अहिले छौँ सोलु हाइड्रो पावरको चार्टमा। अब जुन तरिकाले एकचोटि यसलाई हेर्नुहुन्छ भने अब यो एरियामा तपाईँको मजाको भोल्युम आएको थियो होइन। तपाईँको यस्तो हाई क्याप कम्पनी यो सोलु हाइड्रो पावर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला यो एकदम नै ठुलो हाई क्याप कम्पनी हो है। यसको तपाईँको लगभग पनि धेरैजनालाई यसको आइपिओ पनि परेको छ होला होइन, मलाई जहाँसम्म लाग्छ। अनि अब यो ठुलो हाइड्रो पावर कम्पनी हो, अब यसको लक इन पनि खुलिसकेको छ। अनि त्यसै गरी यसको रिसेन्ट हाई चाहिँ यसले चाहिँ लगभग पनि तपाईँको 880 को 800 तपाईँको 875 को यसले हाई लगाएको रहेछ होइन। अनि त्यसपछि यो मजाले फल भयो है। सो धेरैजनाले चाहिँ सोलु हाइड्रो पावरलाई कुन बेलादेखि नजर गरिराख्नु भएको थियो भन्दाखेरि यो भोल्युम आउँदाखेरि होइन, यो भोल्युममा हेर्नुहुन्छ भने यो क्यान्डलमा यदि भोल्युम हेर्नुहुन्छ भने तपाईँको लगभग पनि 9 लाख किताको कारोबार भएको छ यो क्यान्डलमा। अनि 15%ले चाहिँ क्लोजिङ पनि दिएको छ होइन। अब यो झर्दै गर्दाखेरि अब यसको बाइङ चाहिँ कहिले भ्यालिड भएको थियो भन्दाखेरि यसको बाइङ चाहिँ तपाईँको यहाँनिर यसरी पुरै तपाईँको झर्दै गर्दाखेरि होइन, अब यो रेड क्यान्डललाई चाहिँ यो ग्रिन क्यान्डलले पुरै इन्गल्फ गरेको छ। हेर्नुहोस् त, मजाले इन्गल्फ गरिसकेपछि तपाईँको यहाँनिर तपाईँको बाइङ भ्यालिड भयो। त्यसपछिको मुभ हेर्न सक्नुहुन्छ, एकदम मजाले चाहिँ तपाईँको मार्केट चाहिँ यसरी मुभ गरेर आएको छ होइन। अब एकचोटि हामीले यसलाई एकचोटि हावरलीमा हेर्छौँ। सो हावरलीमा हेर्दाखेरि तपाईँले एउटा क्यारेक्टरमा एउटा सिफ्ट देख्नुहुन्छ होइन। ओके ल, जुन भनेको तपाईँको यसलाई यसरी यो जुन ब्रेक भयो डाउन साइडको यसले लिक्विडिटी लग्यो होइन, त्यसपछि यसले अप साइडको पनि ब्रेक गर्यो होइन। अब ब्रेक गरेपछि यसले यो पुरै कन्टिन्युएसनमा गयो, यसले एउटा करेक्सन चाहिँ मतलब कि यहाँनिर यो ब्रेक दिइसकेपछि एउटा रिट्रेसमेन्ट नदिइकन यसले पुरै यो एग्रेसिभ मुभ दिएको छ होइन। यसले अब तपाईँहरूले अब यो ब्रेक दिइसकेपछि अब तपाईँहरूले करेक्सन दिन्छ र म किन्छु भनेर यदि बसिराख्नु भएको थियो भने चाहिँ मार्केटले चाहिँ तपाईँलाई चाहिँ किन्ने मौका चाहिँ दिएन। अब यो सेटअपमा होइन। अब हुन त अब यहाँनिर कन्फर्म त भइसक्यो यसले चाहिँ अब अप ट्रेन्ड जाने नै हो भनेर, किनकि अब यहाँनिर स्ट्रक्चर चाहिँ सिफ्ट भइसकेको थियो होइन। भनेपछि अब यो एउटा हाई बनायो, त्यसपछि एउटा लो बनायो भनेपछि एउटा फेरि यहाँनिर एउटा स्ट्रक्चर एउटा ब्रेक भएन, यहाँनिर हाम्रो राम्रो ब्रेकअप स्ट्रक्चर भयो, किनभने यो एउटा हाई थियो, यो लो भयो, त्यो यो हाईलाई पुरै ब्रेक गर्यो भनेपछि हाम्रो अब यो लो एकदम नै प्रोटेक्टेड हुन्छ होइन। यो लोको मुनि गयो भने हाम्रो इन्भ्यालिड हुन्थ्यो, किनभने यहाँनिर क्यारेक्टरमा सिफ्ट हुन्छ, यहाँनिर स्ट्रक्चर ब्रेक भएपछि यहाँनिर क्यारेक्टरमा सिफ्ट हुन्थ्यो। तर यो लोको मुनि चाहिँ खासै मार्केटले चाहिँ मार्केट चाहिँ जान मानेन होइन। यो लोको मुनि मार्केटले खासै जान मानेन भनेपछि हाम्रो अर्डर ब्लक भनेपछि यो थियो। सो यो रेड क्यान्डल चाहिँ पुरै हाम्रो बाइङको थियो होइन। त्यसपछि फेरि यसले अर्को एउटा स्ट्रक्चरलाई फेरि ब्रेक गर्यो भनेपछि यो पुरै तपाईँको अप ट्रेन्डमा सिफ्ट भइसकेको छ है। अब फेरि अर्को पनि स्ट्रक्चर ब्रेक छ, अर्को पनि स्ट्रक्चर ब्रेक छ। सो अब यसमा चाहिँ के भइदियो भन्दाखेरि अब हाम्रो एउटा डिमान्ड जोन चाहिँ यो हुन्छ होइन, यो डिमान्ड जोन हुन्छ। अनि यो डिमान्ड जोन यदि भ्यालिड भएन भने हाम्रो अर्को डिमान्ड जोन भनेको यो हुन्छ। यहाँबाट एकदम नै राम्रो तपाईँको र्याली आएको थियो होइन। सो यो डिमान्ड जोन हुन्छ होइन। अब भनेपछि अब तपाईँले हेर्नुहुन्छ भने हावरलीमा त हाम्रो बुलिस नै छ होइन। अब हाम्रो मेजर डिमान्ड एरिया भनेको यो एरिया र यो एरिया होइन। अब एकचोटि डेलीमा फेरि गएर हेरौँ। सो अब डेलीमा एकचोटि हेर्नुहुन्छ भने अब डेलीमा के कस्तो क्यान्डलहरू बनाइरहेको छ त्यो पनि हामीले एकचोटि हेर्नुपर्ने हुन्छ है त। सो अब यो एउटा ग्रिन क्यान्डल भयो, यो एउटा ग्रिन मार्बोजी क्यान्डल भयो। यो क्यान्डलको तपाईँको हेर्नुहुन्छ भने यो अघिल्लो यो जुन सरी यो पछिल्लो यो जुन रेड क्यान्डल छ, यो रेड क्यान्डलले यो मार्बोजी क्यान्डलको पुरै लिक्विडिटी लगेको छ होइन, पुरै स्विप गरेको छ। यानि कि पुरै मान्छेले चाहिँ अब 700सम्म इन्टरडेमा किन, तर क्लोजिङ चाहिँ यसले यसको माथि दिन सकेन, यो पुरै स्विप मात्र भयो क्या, यहाँनिर बायरलाई आउट मात्र गर्यो। अब हाम्रो त्यसपछि अब यसले स्विप गरेपछि भोलिको क्यान्डलले चाहिँ यसको लो लाने चान्सेस हाई हुन्थ्यो, नभन्दै यो क्यान्डलले पनि यसको लो पनि लग्यो, यसको हाई पनि लग्यो होइन। अब यसको बोथ साइड लिक्विडिटी लग्यो भनेपछि क्लियर कट यो क्यान्डलमा पुरै रिजेक्सन आयो, सेकेन्ड क्यान्डलमा पनि सेकेन्ड क्यान्डलले पनि यो प्रिभियस क्यान्डलको हाईको माथि क्लोजिङ नै दिन सकेन, फेरि अर्को रिजेक्सन आयो, यो क्यान्डलले पनि रिजेक्सन गर्यो होइन। भनेपछि अब यहाँनिर यो एरियामा के भइरहेछ भन्दाखेरि एउटा विकनेस सो भइरहेछ। यसको मतलब कि कन्टिन्युस यसरी यदि रिजेक्सन आउँछ भने मार्केटले चाहिँ अब एउटा करेक्सन लिन सक्छ भन्ने कुरा चाहिँ धेरै जनाउँछ हैन। तर यसको लागि हामीलाई कन्फर्मेसन चाहिन्छ, त्यो कन्फर्मेसन नभएसम्म चाहिँ हामीले कुनै खालको डिसिजन लिन मिल्दैन। अब यो एरियामा हेर्नुहुन्छ भने यो एरियामा कुनै पनि खालको हामीलाई कन्फर्मेसन केही पनि दिएको छैन, अहिलेसम्म केही पनि दिएको छैन, तर विकनेसको साइन चाहिँ सो गरेको छ है। अब हेर्नुहोस्, विकनेसको साइन के हो भन्दाखेरि यो क्यान्डलले यो क्यान्डलको माथि क्लोज दिन नसक्नु हैन, पुरै लिक्विडिटी स्विप गर्नु, फेरि नेक्स्ट क्यान्डलले पनि यो हाईको माथि क्लोज गर्न नसक्नु, फेरि अर्को यसले विकनेस पनि देखायो, त्यसपछि फेरि यो अघिल्लो क्यान्डल, यो क्यान्डलले पनि फेरि यसको स्विप गरेको छ, त्यसै गरी आजको क्यान्डलले पनि यो हाईको माथि चाहिँ स्विप गरेको छ। यसको मतलब कि अब चाहिँ करेक्सन लिने चान्सेस हाई छ। अनि अर्को कुरा भनेको यो एकदम तपाईँको मेजर रेजिस्टेन्स एरियामा छ, जहाँबाट मार्केट एकचोटि रिजेक्ट भएको थियो त्यही एरियामा आएर एकचोटि बसेको छ। भनेपछि अब यो एरियामा हामीले किन्नको लागि हेर्ने हो त होइन, यो एरियामा हामीले कहिले पनि किन्नु हुँदैन, किनभने यो मेजर तपाईँको रेजिस्टेन्समा आएको छ, रेजिस्टेन्समा आएर यो तपाईँको मल्टिपल टाइम रिजेक्ट भइरहेको छ। अब कहिले यसको यो कुन बेला चाहिँ ठ्याक्कै झर्न सक्छ भन्दाखेरि जुन बेला जुन तपाईँको यो ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डल चाहिँ हाम्रो लेटेस्ट बुलिस क्यान्डल, यो बुलिस क्यान्डलको मुनि क्लोजिङ दिने बित्तिकै यसको करेक्सन भ्यालिड हुन्छ र यो एकदम नै तल यो अर्को डिमान्ड जोनतिर जान सक्ने चान्सेस हुन्छ हैन। किनभने धेरै यहाँनिर अर्डर ब्लक छ, यहाँनिर ग्यापहरू पनि क्रिएट गरेको छ हैन, फेरि बेला ग्याप पनि क्रिएट गरेको छ। सो भनेपछि अब यो आजको क्यान्डलले पनि यो प्रिभियसको क्यान्डलको माथि स्विप गरेको छ हैन। भनेपछि अबको जुन नेक्स्ट डे केही गरी यसको स्विप गरे त केही छैन, तर जब यो ग्रिन क्यान्डलको यदि मुनि जान्छ अथवा चाहिँ मुनि क्लोजिङ दिन्छ भने चाहिँ हाम्रो लागि एउटा करेक्सन भ्यालिड हुन्छ र यो यसरी चाहिँ झर्ने चान्सेस चाहिँ हुन्छ हैन। अब नेक्स्ट अर्डर ब्लक भनेको हाम्रो यो हुन्छ, पोटेन्सियल अर्डर ब्लक भनेको यो हुन्छ। तर यो एरिया पनि यदि मिट भएन, यो एरियामा पनि यदि रेस्पेक्ट भएन अथवा चाहिँ यो एरियामा आएर पनि कुनै खालको चाहिँ तपाईँको मोमेन्टम आएन भने चाहिँ हाम्रो नेक्स्ट भनेको चाहिँ यो चाहिँ एकदम नै स्ट्रङ हुन्छ, किनभने हाम्रो यो यहाँबाट नै तपाईँको ठुल्ठुलो भोल्युमहरू आएको छ हैन। अनि तपाईँको यो एरियामा धेरै ग्यापहरू पनि छ, तपाईँको एउटा फेयर भ्यालु ग्याप पनि छ हैन। सो यो एरिया भन्दा तपाईँको यो डिमान्ड एरिया भन्दा यो डिमान्ड एरियामा आउने चान्सेस एकदम नै हाई हुन्छ। यो एक त ठुलो तपाईँको हाई क्याप पनि पर्यो हैन, अनि लिक्विडिटी पनि इनफ छ यसमा, किताहरू पनि इनफ छ, लो क्याप कम्पनी होइन, लो क्याप कम्पनी भएको भए अलिकति झ्याउ हुन्थ्यो। अब यसरी एकचोटि हेर्दाखेरि अब लो टाइम फ्रेममा के भएको छ भने एकचोटि हेरौँ है त। अब डेलीमा अब हाम्रो यहाँनिर के भएको छ भन्दाखेरि यो जुन ग्रिन क्यान्डल देखिराख्नु भएको छ यसको मुनि यो जुन तपाईँको रेड क्यान्डलले पुरै क्लोजिङ दिइसक्यो भनेपछि हामी हावरलीमा बेरिस भइसक्यौँ है, हावरलीमा हामी बेरिस भइसक्यौँ भनेपछि हावरलीले चाहिँ अलिकति अर्ली कन्फर्म गरिसक्यो क्या, भनेपछि अब चाहिँ हामी तलतिर जाँदैछौँ है। अनि जुन यो रेड क्यान्डलमा तपाईँको भोल्युम हेर्नुहोस् त मजाको छ, भोल्युम पनि हाई छ। सो यो घट्दाखेरि भोल्युम एकदम नै हाई छ, सो अलिकति अलर्ट हुनुपर्ने बेला चाहिँ भइसक्यो। यस्तो तपाईँको एरियामा आइसकेपछि हामीले किन्ने भन्दा पनि हामीले प्रफिट बुकिङको लागि चाहिँ एकदम मजाले हेर्नुपर्ने हुन्छ है त। त्यसै गरी म एकचोटि 15 मिनटको टाइम फ्रेममा पनि गएँ। 15 मिनटको टाइम फ्रेममा हामीलाई के देखायो त यता? सो 15 मिनटको टाइम फ्रेममा चाहिँ तपाईँको यो एरियाको माथि क्लोजिङ दिन सकेन, अनि यसले चाहिँ अब यसलाई नै ब्रेक गरेको छ भनेपछि अब जान सक्ने चान्स भनेको यहाँ हो, अनि त्यसपछि सिधै यहाँनिर हो हैन। सो फोमोमा आएर चाहिँ झ्यापझुप्प बाई गर्ने चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई हैन। अब यो मेन भिडियो बनाउनुको रिजन पनि सोलोमा चाहिँ एकचोटि एउटा राम्रो करेक्सन आउन सक्छ भन्नको लागि नै बनाइएको हो है। अब यसलाई एकचोटि हामीले आरएसआईबाट पनि एकचोटि हेरिदिउँ होइन। अब रिलेटिभ स्ट्रेन्थ इन्डेक्सबाट एकचोटि हेर्दाखेरि तपाईँको अब डेलीमा त तपाईँको 64 छ, जुन भनेको एक हिसाबले ठिकै हो, राम्रै हो। अब हावरलीमा एकचोटि हेऱ्यो भने तपाईँले यहाँनिर एउटा कुरा देख्नुहुन्छ है त, जुन भनेको तपाईँको यो हरेक चिजमा तपाईँको चाहिँ भइरहेको हुन्छ, रिपिटेड भइरहेको छैन। अब तपाईँहरूले म एउटा कुरा देखाउँछु, यो एउटा हाई थियो, यो एउटा हाई भयो होइन। सो यो के भयो, एउटा हायर हाई भयो। अब आरएसआईमा यहाँनिर डाइभर्जेन्स क्रिएट भइसक्यो, यो एउटा हाई थियो, यो लो भयो, यानि कि अब यो तपाईँहरूले बुझ्नु भइहाल्छ यो के मैले देखाइरहेको छु भन्दाखेरि जब आरएसआईले यसरी डाइभर्जेन्स क्रिएट गर्छ, यानि कि यो जुन हाई बनायो मार्केटले, जुन यो स्टकले जुन यो हाई बनायो त्यसपछि अघिल्लो हाई बनायो त्यसमा कुनै पनि खालको स्ट्रेन्थ छैन भनेर चाहिँ यहाँ आरएसआईले प्रुभ गरिसक्यो। यसको मतलब कि यो कुनै पनि बेला झर्न सक्छ है भनेर चाहिँ आरएसआईले यहीँनिर चाहिँ तपाईँको सिग्नल गरिसक्यो। सो यो कुरा पनि भयो है। यदि सोलु तपाईँसँग छ भने एकचोटि चाहिँ ख्याल चाहिँ गर्नुपर्छ है प्रफिट बुकिङको लागि। अब यस्तो अवस्थामा छ भने बरु हेर्नको बदली किन्न नै यदि सोचिराख्नु भएको छ भने यस्तो मेजर डिमान्ड एरियामा हेर्नु होला, यसरी तपाईँको टुप्पो टुप्पोमा चाहिँ नकिन्नु होला है, किनभने हामी फस्ने भनेको यस्तो टुप्पोमा हो कि। त्यसैले एकचोटि हामीले विचार चाहिँ गर्नुपर्छ है त। सो आजको लागि भिडियोलाई यति नै। सो भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट पनि गर्नु होला र आउने दिनहरूमा हामी यस्तै एनालिसिस भिडियोजहरू पनि ल्याउनेछौँ र यस्तै यस्तै कुराहरू हामी सिक्दै जानेछौँ है। सो यति लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.